नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। यति बेला म पोखरीताल पर्यटकीय स्थल यहाँ आइपुगेको छु र यहाँहरू सबैलाई पनि स्वागत गर्न चाहन्छु। र हामी यहाँ आइसके पछाडि यो टिकट काउन्टरमा टिकट काट्यौँ रु 20को। प्रति व्यक्ति एकजनाको 20को दरले टिकट काटिसके पछाडि यो ठाउँमा हामीले हाम्रो मोटरसाइकललाई सुरक्षित साथ राख्यौँ र अरू आउने धेरैले पनि यहाँ नै मोटरसाइकल, गाडी, मोटरसाइकल लगायत अरू धेरै चिजहरू पार्किङ गर्न यहाँ सकिन्छ। र अहिले म यहाँबाट अब भित्र प्रवेश गरेको छु। यो पोखरीताल हो, कावासोती नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ यो। र अहिले पछिल्लो समय यो पर्यटकीय हिसाबले अत्यन्तै धेरै चाहिँ प्रख्यात छ। धेरैलाई चाहिँ यो चाहिँ एउटा चासोको विषय बनेको छ। यो पोखरीतालमा यो के लेखेको छ अलि राम्रोसँग बुझिएन। यो मैले यहाँहरूलाई पढेर सुनाउँछु भनेको थिएँ, अलि त्यति धेरै राम्रोसँग नबुझेपछि म अगाडि बढेँ। र हामी यहाँ धेरै चाहिँ पर्यटकीय क्षेत्र पोखरीताल घुम्नको लागि आएका छौँ। यो छेउछेउमा लगाइएको फुलहरूले यहाँको आकर्षणलाई निकै राम्रो देखाएको छ र यहाँ ठूला हरिया रुखहरूले त झनै धेरैको मन लोभ्याउने गर्छ। र यो विशेष गरेर मङ्सिर, पुस, माघ, फागुनमा पिकनिक खानको लागि बढी नै घुइँचो लाग्ने गर्छ। नवलपुर मात्रै होइन, यसको छिमेकी जिल्लाहरू चितवन र नवलपरासी पश्चिमबाट लगायत अरू धेरै ठाउँहरूबाट पनि यो ठाउँमा घुम्नको लागि र सँगसँगै पिकनिक खानको लागि आउने गर्नुहुन्छ। यो टाढा टाढा फैलिएको छ। यहाँको यो सुन्दर दृश्यले पनि यहाँ धेरैको मन लोभ्याइरहेको हुन्छ। र हामीले यो तपाईँलाई देखाइरहँदाखेरि यहाँ पिकनिक खानको लागि आउन गर्नुहुन्छ र यहाँ यो सुन्दर ठाउँहरूमा बस्ने, रमाइलो गर्ने, यो पिकनिक खाने पिकनिक स्पोट हो, हामीले देखाइरहेका छौँ। अब यस पछाडिको अगाडिको दृश्यहरू पनि म तपाईँलाई देखाउँदै जानेछु। हामी यहाँनिर आइपुग्दा 108 पिपलधाम तथा विष्णु मन्दिर प्रवेशद्वार छ। अब हामी यहाँबाट भित्र प्रवेश गर्छौँ र सँगसँगै यो साइडमा बाल उद्यान पनि रहेको छ। यहाँ धेरै भाइ बहिनीहरू खेल्नको लागि पनि आउने गर्नुहुन्छ। अब यो पिपलको रुखहरूसँगै यहाँ मन्दिर र मूर्ति पनि छ। यसले पनि धेरै महानुभावहरूको मन र ध्यान केन्द्रित गर्ने गर्छ। मैले यहाँहरूलाई यहाँ नजिकैबाट भगवानको दर्शन गराउँछु र हामी दाहिने भएर यसको परिक्रमा पनि गर्छौँ। अब यहाँहरूले देखिराख्नु भएको छ, यो सबै पिपलको रुखहरू हो।